नमस्कार। लुकेका अनि लुकाइएका, देखिएका तर नभनिएका घटनाहरूको सङ्गालो मात्र होइन, तथ्य र तथ्याङ्क सहितको कार्यक्रम इन्साइडर। दर्शकहरू, सुनकाण्ड एउटा तहमा पुगेर अब राजनीतिक कर्मीहरूतर्फ तेर्सिन थालेको छ। अस्तिसम्म को यसको ठेकेदार हो, कसले सुन आयात गरेको हो, कसले लगानी गरेको हो, यो ढङ्गबाट प्रहरीले अनुसन्धान गरिराखेको थियो। जब प्रहरीको अनुसन्धान एउटा तहमा पुग्यो तब यो अनुसन्धान व्यापारीबाट राजनीतिक कर्मीहरूतर्फ तेर्सिन थालेको छ। समातिए दावा छिरिङ अनि उनको पोलिटिकल कनेक्सन हेर्दै जाँदाखेरि माओवादी नेताहरूसँग बस उठ गरेको, खानपिन गरेको थुप्रै तस्बिरहरू छ्यालब्याल भएका छन्। वर्षमान पुन यसमा उनीसँग कुम जोडेर फोटो खिचेको, सँगै खाना खाएको भनेर तस्बिरहरू सार्वजनिक भएका छन्। केवल वर्षमान पुन मात्र होइन, पूर्व उपराष्ट्रपति नन्दबहादुर पुन र उनका छोरासँगको संलग्नता पनि फोटोबाट देखिन्छ। तर यसबाट के स्थापित हुँदैन भने उनीहरू यो काण्डमा संलग्न छन् वा उनीहरूले दावालाई संरक्षण गरेका छन्, यो पुष्टि भएको छैन, हुन बाँकी नै रहेको छ। तर यसले पोलिटिकल कनेक्सन चाहिँ देखिन थालेको छ। अनि यही सुन काण्डमा बिस्तारै ठुला व्यापारीहरू पनि मुछिन थालेका छन्। ठुला व्यापारीहरू अहिले कहाँ छन्, तिनीहरू के गरिरहेका छन्, यी प्रश्न छन्। कतिपयले म दोषी होइन भनिरहेका छन्, कतिपय तुरुन्तै गुमनाम भएका छन्। यस्तो खालको काण्ड बनेको छ यो 1 क्विन्टल सुन, र यो 1 क्विन्टल सुनले नेपाल अलकापुरी कान्तिपुरी नगरी होइन, यो स्वर्णपुरी रहेको भनेर भन्न थालिएको छ। नेपालको बारेमा अनेक खालका बखानहरू छन्, बयानहरू छन्, उपमाहरू छन्। यो मन्दिरै मन्दिरको सहर हो, यो एउटा अन्तर्राष्ट्रिय मान्यता प्राप्त जार्गन हो, उपमा हो भनौँ अझ यसलाई। तर बिस्तारै नेपाल स्वर्णपुरी बन्न थालेको छ। 1 क्विन्टल सुन पछिल्लो पटक आयात गरिएको अवैध रूपमा, यो हामीले थाहा पाएको मात्र हो। यसभन्दा अगाडि कति केजी सुनहरू आयात गरियो थाहा छैन, कति पटक आयात गरियो रेकर्ड छैन, कति पटक मानवीय त्रुटि भन्दै त्यसलाई उम्काइयो भन्न सकिने स्थिति नै छैन। र यसरी आयात गरेको सुन कति केजी जति आइपुग्यो होला, औँलामा भाँचेर हेर्दाखेरि पनि, क्यालकुलेटरमा थिचेर हेर्दाखेरि पनि भन्न सकिने स्थितिमा कोही पनि रहेको छैन। बरु अहिले यो सुन काण्ड कसरी अनुसन्धान गर्ने भन्ने बहसको केन्द्रमा छ। यो यसकारण राजनीतितर्फ केन्द्रित भएको भनेर हामी भनिराखेका छौँ कि संसदको प्रतिनिधि सभाको बैठक भनौँ, त्यो बैठक बस्दै नबस्दै स्थगित भयो। एउटै कारण, त्यो सुन काण्डको अनुसन्धान गर्नको लागि एउटा शक्तिशाली समिति गठन गर्ने कि नगर्ने यो विषयमा विवाद भयो। विवाद हुँदै जाँदा संसदको बैठक नै बस्न सकेन। समिति किन चाहियो? अहिलेसम्म बनेका समितिहरूले के गरेका छन्? तिनले कस कसलाई कठघरामा पुर्याएका छन्? माकुरोको जालो लागेर दराजमा थन्किएर बसेका त्यस्तै प्रतिवेदनहरू मध्येको अर्को एउटा प्रतिवेदन बनाउनको लागि सांसदहरू किन उत्सुक छन्? राजनीतिक दलहरूले किन उत्सुकता देखाइरहेका छन्? यसै कारण भनिएको हो यसमा राजनीति पसेको छ भनेर। अब यो 1 क्विन्टल सुनमा यदि राजनीति पसेको छ भने राजनीति कसले गर्दैछ? यदि यसमा राजनीति पसेको छ भने यसलाई त्यसबाट मुक्त गर्ने कसरी? यो सार्वजनिक चासोको विषय बनेको छ। यसमा अलग्गै बहस गर्न सकिन्छ। तर अहिले नै श्रीपेच लगाउने होड चाहिँ चलिसकेको छ। मैले गर्दा, हामीले गर्दा, हाम्रो पार्टीले गर्दा यस्ता खालका फाइलहरू खुलेका छन्, यस्ता खालका अनुसन्धानहरू हुन थालेका छन् भनेर पुराना पार्टी त भन्ने नै भए, उनीहरू त्यही क्लासिकल फ्रेमबाट हुर्किएर आएका हुन्। नयाँ पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी, त्यसका सभापतिले पनि त्यही दौडमा भाग लिएका छन्।
सरकारलाई पुराना भ्रष्टाचारका फाइलहरू खोल्नमा प्रेरणा दिएकै हुनुपर्छ र लागेको हुनुपर्छ कि अहिले फाइल खोलिएन भने 84सम्म त के हो के हो भन्ने लागेकै हुनुपर्छ। त्यसकारणले यो सङ्केतले के के छ? ठिक छ, हामी खुसी छौँ। हामीले निर्वाचन जानु अगाडि उठाएका विषयहरूमा सरकारले आउने निर्वाचनसम्म नै धेरै सरसफाइ गर्न सकेछ भने हाम्रो काम सजिलो नै हुनेछ। किनकि नेपाली जनताले अब जुन किसिमको एउटा समृद्धिको खाका कोरेका छन् र त्यो समृद्धिको खाका कोर्नुभन्दा अगाडि जुन किसिमको सुशासनको प्रतिबद्धता चाहिन्छ त्यसको छनक देख्न पाएको हुनाले हामी यसमा खुसी नै छौँ। हामीले यसमा दुःख मनाउ गर्नुपर्ने कुरा केही पनि छैन।
सुन कसले ल्यायो, सुन कहाँको लागि ल्याइँदैछ, सुन साँच्चीकै भन्ने हो भने कति छ, यसको यथेष्ट पर्याप्त विवरण आउन बाँकी नै रहेको छ। एउटा संसदमा समिति छ, सार्वजनिक लेखा समिति। त्यसले यस्ता सार्वजनिक हितका विषयहरूमा भएका अनियमितताहरूको बारेमा, कुशासनको बारेमा अध्ययन गर्ने, अनुसन्धान गर्ने, रिपोर्ट तयार पार्ने र सरकारलाई कार्यान्वयन गर भनेर निर्देशन दिने हैसियत राख्दछ। त्यो समितिको सभापति नभएको हुनाले अहिले सार्वजनिक लेखा समितिमा पहिले सभापति देऊ, अनुसन्धान गर्छौँ भन्न थालेका छन्। यो भनि नै रहँदा समितिका सदस्यहरूले अहिले त लाजै भो, नाक मुख छोपेर मास्क लगाएर हिँड्नुपर्ने स्थिति बन्यो उनीहरू भन्न थालेका छन्। यति हदसम्मको लाज मर्दो कृत्य हुँदाखेरि पनि हामी चुप लागेर बस्नुपर्ने स्थिति बन्यो भन्दै एकजना सांसदले मुखै खोलेर यो शरम लाग्दो कुरा भएको छ सुन काण्डले गर्दा, यो सुन काण्डको जरैसम्म नपुगिकन हुँदैन उनले भनेका छन्। पुग्ने चाहिँ कसरी रहेछ, पुर्याउने सोच चाहिँ के रहेछ, हामी त्यो जान्न खोजिरहेका छौँ।
संसदीय समितिहरू 2080 साल वैशाख 15 गते बनेका हुन्। आज ठ्याक्क 3 महिना पुगेछ। जेठ असार साउन 3 महिनामा हामी बसिरहेका छौँ। यो 3 महिनाको अवधिमा सामान्यतया संसदीय समितिमा संसदीय समिति गठन भएको 1 महिनाभित्र सभापतिको चयन हुनुपर्ने सामान्य अभ्यास हो। तर अहिलेसम्म पनि सभापतिहरू चयन भएका छैनन्। यो सभापति चयन नहुनुको पछाडि मिडियाहरूमा विभिन्न खालको कुरा आएको छ। मुख्य राजनीतिक दलहरूको बिचमा भागभन्डा मिलेन, प्रतिपक्षी दलले कोनि के माग्यो भन्ने टाइपका समाचारहरू आएका छन्। म एउटा संसदको प्रतिपक्षी दलको पनि सदस्य हुनुको नाताले म ती समाचारको खण्डन गर्छु र प्रतिपक्षी दलले केही पनि बार्गेनिङ गरेको छैन र हामीले छिटोभन्दा छिटो समितिका सभापतिहरू चयन हुनुपर्छ भन्दै आएका छौँ। 3 महिनासम्म पनि समितिका सभापति चयन नहुनु कसको कमजोरी हो? त्यो भारी चाहिँ प्रतिपक्षी दलको हिसाबले हामीले बोक्न चाहँदैनौँ। सत्तारूढ गठबन्धनभित्रको असहमतिका कारणले उत्पन्न भएको जे समस्या छ त्यो समस्याको भारी प्रतिपक्षले बोक्न चाहँदैन, त्यसमा हामी संलग्न छैनौँ, नम्बर 1। त्यसकारणले मान्य सभापतिज्यू मार्फत म सभामुखज्यूको पनि ध्यान आकर्षण गर्न चाहन्छु। हामी आज भेट्छौँ पनि सभामुखज्यूलाई। अब यसमा राजनीतिक दलहरूको बिचमा केही सहमति बनेको छ, त्यो सहमति अनुसार जाउँ। सहमति बनेको छैन, संसदीय प्रक्रियाबाट जाउँ। संसदीय प्रक्रियाबाट जाँदा हरेक समितिमा सत्तारूढ गठबन्धनको बहुमत छ, सभापति बनाउनुहोस्, त्यसमा हामीलाई केही आपत्ति छैन। तर सभापति विहीन भएर समिति एउटा स्थायी कार्यसूचीमा जान सक्दैन, किनभने जो सभापति हो त्यसको एउटा माइन्ड सेटअप हुन्छ। त्यसो हुँदा मैले हाम्रो समितिका ज्येष्ठ सदस्य मान्य सभापतिको बारेमा व्यक्तिगत केही पनि टिप्पणी गर्न चाहेको होइन, सभापतिज्यूलाई त्यस्तो नलागोस्। म त चाहन्छु यो समिति होइन्जेल यहाँले नै सभापतित्व गर्नुहोस्, यति परिपक्व हुनुहुन्छ, त्यसले हामीलाई अभिभावकत्व पनि दिइरहेको छ, म त्यसमा खुसी व्यक्त गर्न चाहन्छु। तर संसदीय प्रक्रियाको हिसाबले यो ठिक छैन। 3-3 महिनासम्म सभापति विहीन बनाएर, नेतृत्व विहीन बनाएर राख्ने कुराको हाम्रो गम्भीर आपत्ति छ। अब यो कार्यविधि पास गर्नुपर्छ भन्ने सन्दर्भमा हामी यसमा लचिलो भएको हौँ, किनभने एउटा कार्यविधि पास भयो भने समितिको काम कारवाही अगाडि बढ्न एउटा बाटो खुल्छ भनेर हामी त्यसमा लचक भएका हौँ। अब सभापति कुनै पनि समितिको नछान्ने र यसरी नै चल्ने हो भने सम्भवतः हामी समितिको बैठकमा आउँदैनौँ सभापतिज्यू, किनभने यो तरिकाले एउटा प्रतिपक्षी दल चाहिँ सत्तारूढ गठबन्धनको झैझगडाको साक्षी बसेर अनि हामी पनि त्यस्तै भएर बस्नुको औचित्य छैन। मैले फेरि पनि भने, नेकपा एमालेलाई कुनै समितिको सभापति चाहिएको छैन। सामान्यतया एउटा प्र्याक्टिस हो, लेखा समिति, सार्वजनिक लेखा समिति प्रतिपक्षी दलको हुन्छ भन्ने, त्यस हिसाबले हाम्रो दाबी होला त्यसमा। अब ती प्र्याक्टिस पनि विगतमा भङ्ग भएका छन्। अब यो समितिको सभापति पनि सत्तारूढ दलले नै लाने भने लैजाओस्, त्यसमा हामीलाई आपत्ति छैन, तर छानोस्, आफ्नै सभापति छाने पनि छानोस्, एउटा प्रोसेसबाट छानोस् भन्ने हाम्रो भनाइ हो। र यसरी मेरो पहिलो यो विषय हो। र फेरि पनि जोड दिन चाहन्छु कि हामी सम्भवतः अर्को बैठकबाट अनुपस्थित हुने सम्भावना हुन्छ।
सुनकाण्ड यसपटक केवल सुन मात्रै समातिएको छैन, सुनसँगै सुन बोक्ने मानिसहरू पनि समातिएका छन् र यो सुन कसको होला भनेर धेरै अन्दाजा चलिरहेको बेलामा यससँग साइनो सम्बन्ध भएका मानिसहरू पनि पक्राउ परिरहेका छन्। हरेक दिन जसो नयाँ नयाँ यसको अपडेटहरू आइरहिराखेको छ। चीन, भारत, हङकङ कतिवटा देशसँग सम्बन्धित मानिसहरू समातिएका छन्। नेपालकै मानिसहरू, व्यापारीहरू पनि समातिएका छन्, पक्राउ परिराखेका छन्, तर अनुसन्धान अझै सकिएको छैन। यसभन्दा अगाडि 33 किलो सुन पक्राउ परेको थियो। त्यति बेला सुन समातियो, मान्छे समातिएनन्। यसपटक 1 क्विन्टल सुन मात्रै समातिएको छैन, मानिसहरू पनि पक्राउ परेका छन्। यसलाई उपलब्धि मानौँ, तर यो साँच्चीकै यो टुङ्गो लगाउने तहको उपलब्धि हुन्छ कि हुँदैन आजको सर्वाधिक चासोको विषय रहेको छ। सुनकाण्डले लाजै मर्दो भो भनेर एमालेको सांसदले भनिरहँदा नेपाली कङ्ग्रेसका सांसदले चाहिँ नि यो सुनकाण्ड उपलब्धिमूलक भएको छ, तर शिर निहुराउने काम अझै भइराखेको छ, उनको अर्को खालको कथन रहेको छ।
ल कस्तो मुलुक यो कि यो पटक त सुन फेला पर्यो, मान्छे पनि फेला परे। कुनै बेला त सुन फेला परेन, मान्छे मात्रै फेला परे। अहिलेसम्म सुन पाएको छैन। 33 किलो सुन काण्ड, मान्छे जम्मै जेलमा छ। प्रमाणको रूपमा रहेको 33 किलो सुन कहाँ छ अहिले कसैलाई पनि थाहा छैन। प्रमाणै नभए पनि दोषी भए यो मुलुकमा। त्यसकारण अहिले चाहिँ सुन फेला परेको छ। यो आफैमा एउटा चाहिँ उपलब्धि हो। तर यसमा चाहिँ अब सिरिज अफ चाहिँ स्मग्लिङको केसहरू आइरहेको छ। लेखा समितिले यसलाई चाहिँ मन्त्रीहरू, सम्बन्धित मन्त्रीहरूलाई बोलाएर यसमा छलफल गरेर मान्य चाहिँ सांसदज्यूहरूले पनि उहाँहरूलाई सोधेर के भएको यो मुलुक के साँच्चै नै अब चाहिँ स्मगलरको मुलुक हुने हो त, साँच्चै नै यो मुलुक भ्रष्टाचारी मुलुक हुने हो त भन्ने सम्बन्धमा जिम्मेवारी लिएका मन्त्रीहरूलाई बोलाएर छलफल गरेर अगाडि चाहिँ आफ्नो योजना अगाडि बढाउन ठिक होला जस्तो लाग्छ।
केवल सुन काण्डमा मात्रै नेपाल तरङ्गित भएको छैन, नक्कली भुटानी शरणार्थी काण्डले पनि शिर निहुराएर हिँडिरहेको छ। स्वयं भुटानी शरणार्थीहरू नेपाल यो हदसम्म गिरिसकेको रहेछन्। यसका सचिवहरू, मन्त्रीहरू, सांसदहरू यो तहसम्म सिन्डिकेट खडा गरेर, बिचौलियाहरू खडा गरेर हिँडेका रहेछन्। हामीलाई त लाजै लाग्यो भनेर ओरिजिनल भुटानी शरणार्थीहरूले भन्न थालेका छन्। यदि नेपाललाई र नेपालीहरूलाई र खास गरी त्यस्ता बिचौलियाहरूलाई पैसै चाहिएको भए हामीलाई भनेको भए हुन्थ्यो, अमेरिकाबाट 15-20 करोड सुटुक्क पठाइदिन्थ्यो। यो तहको अभिव्यक्ति टिप्पणीहरू उनीहरू दिन थालिसकेका छन्। यसले नेपाली नेताहरूको कतिसम्म शिर निहुराएको होला, उनीहरूलाई म नेता हुँ भन्दाखेरि कतिसम्म लाज लागेको होला, हामी अन्दाज गर्न सक्दछौँ। जो साँच्चीकै राजनीति सेवा हो भनिरहेका छन् र सेवा भावबाट अग्रसर भएर अघि बढिरहेका छन्, उनीहरूको शिर निहुरेकै छ, उनीहरूलाई लाज लागेकै छ, उनीहरूलाई अप्ठ्यारो भएकै छ। तर राजनीतिलाई पेसा बनाउने अनि यसलाई राजनीति एउटा सेवा नभइकन यो उद्योग हो, छोटो छिटो लगानी गरेर धेरै नाफा कमाउने यो तहको सोच राख्नेहरूको लागि मजा नै मजा छ। त्यहाँ लाज सरम घिन केही पनि रहेको छैन। तर भुटानी शरणार्थीहरूले चाहिँ मुखै खोलेर भनेका छन्, काण्डै काण्डमा नेपाल मुछिएको छ। भुटानी शरणार्थी काण्डले अमेरिकाले आँखा तेर्सो पारेको छ, हामीलाई पनि कर्के नजर लगाएको छ, नेपालको हदैसम्मको बेइज्जत भएको छ भनेर।
अब भुटानी रिफ्युजीलाई अब बनाएर रिफ्युजी बनाएर पैसै चाहिन्छ भनेदेखि त अब अहिलेका यी अब जो जो फँसिएका छन्, जो जसले यो रचे, उनीहरूले अब भन्दा पनि हुन्थ्यो होइन। भुटानी रिफ्युजीलाई भन्दा हुन्थ्यो, अमेरिकामा बसेका भुटानी रिफ्युजीलाई सुटुक्क भन्दा पनि हुन्थ्यो, लो न है मलाई यति पैसा चाहियो भने हामी 15-20 करोड रुपियाँ एकै महिनामा हामी पठाइदिन्थ्यौँ भुटानीहरू यिनीहरूलाई पैसै चाहिएको थियो भने त। किन सबै पैसा नै ठुलो जिन्दगी हो भनेदेखि त अब किन चाहिँ सरकारमा बसेर नीति निर्माण गरेर यी सबै काम गर्नु परेर चोरी डकैती गर्दा भइगयो नि त, किन राजनीति गर्नु? राजनीति के को लागि गर्छ मान्छेले? पैसाको लागि कसरी राजनीति गर्दैन? आज नेपालमा के देख्यो भन्दाखेरि पोलिटिसियन्सहरू चाहिँ उनीहरू एउटा प्रोफेसनल पोलिटिसियन मात्र हुन्, राजनीतिका मात्र हुन्, उनीहरू सेवक होइनन्।
काण्डै काण्ड खुल्दा नेपालीहरू अलिकति आक्रोशित र थोरै हर्षित छन्। हर्षित यस कारणले कि यी काण्डहरू टुङ्गोमा पुग्छन् यसबाट, र टुङ्गोमा पुग्दाखेरि दोषी कठघरामा पुग्छ भनेर शुद्धिकरणको लागि यो एउटा राम्रो अभियान हो भनेर। तर सिन्डिकेटले चलेको देशमा एउटा नयाँ कारण खडा गरेर उम्कनको लागि, दोषीलाई पन्छाउन उम्काउनको लागि नयाँ कारण खोजिँदैन, खोतलिँदैन भनेर कसले भन्न सक्छ? एयरपोर्टकै एकजना हाकिम साहबको कुरा पनि हामीले सुनि नै हाल्यौँ, जो भन्दैछन् कि कहिलेकाहीँ भवितव्यले अनि केही त्रुटिको कारणले पनि यस्ता खालका काण्डहरू हुने गर्दछन्, वस्तुहरू आयात निर्यात हुने गर्दछन् भनेर दोषी उम्काउने योभन्दा मिठो तर्क अरू के हुन सक्दछ? त्यस कारणले यस्ता तर्कहरूमा अल्मलिएर होइन, तथ्य सङ्गत भएर, भावुक भएर होइन, तथ्य र तर्कमा आधारित भएर प्रमाण बोलेर दोषीलाई कटघरामा पुर्याउनु पर्नेछ। यसमा राजनीतिक दलहरूको जति ठुलो प्रतिबद्धता हुन्छ त्यति छिटो भ्रष्टाचारीहरू, तस्करहरू, बिचौलियाहरू ठेगान लाग्न सक्दछन्। अन्यथा एक दिन यस्तो दिन आउनेछ, तस्करहरूले, बिचौलियाहरूले, भ्रष्टाचारीहरूले राजनीतिज्ञहरूलाई नै एक दिन यस्तो भन्नेछन् कि तिमी पाखा लाग भनेर। त्यस दिन मात्रै नेताहरूको चेत खुल्ने भए बेग्लै कुरा, अन्यथा अहिले नै नेताहरू भनिरहेका छन् अब चुनाव लड्न सकिन्न, ठुलो पैसा चाहिन्छ भनेर। अहिले नै उनीहरू भनिरहेका छन् पार्टीमा इमान्दार नेताहरू होइन, ठेकेदार, बिचौलिया, तस्करहरूको प्रवेश भयो भनेर। अनि उनीहरू नै फेरि तिनीहरूको संरक्षण किन गरिरहेका छन्? उनीहरूकै खर्च दाना पानीमा उनीहरू गाडी चढेर किन हिँडिरहेका छन्? यो प्रश्न छ। यही प्रश्न हिरामा किरा परे सरको भइराखेको छ। नेताहरूले, दलहरूले, सरकारले ध्यानपूर्वक सुनेको खण्डमा यसको उपचार छ, अन्यथा हिरामा किरा परेको उखान व्यवहारमा परिणत हुनेछ। अहिलेको लागि कार्यक्रम यति नै। इनसाइडरबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। ग्लोवल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।